हर हर महादेव। मानिस जन्मिन्छ, हुर्किन्छ, धन कमाउँछ, नाम कमाउँछ अनि एक दिन यो संसार छोडेर जान्छ। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, संसारको यही सबैभन्दा ठुलो सत्यलाई भगवान शिवले किन आफ्नो शरीरमा धारण गर्नुहुन्छ? आजको कथा सुनेपछि सायद तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण नै बदलिन सक्छ। कैलाश पर्वत, जहाँ हिउँले ढाकिएका अग्ला शिखरहरू आकाशसँग कुरा गरिरहेका थिए, जहाँ शीतल हावाले ओम नमः शिवायको दिव्य धुन बोकिरहेको जस्तो अनुभूति हुन्थ्यो, त्यही कैलाशको शान्त वातावरणमा भगवान शिव ध्यानमग्न हुनुहुन्थ्यो। उहाँको शरीरभरि भस्म लागेको थियो। जटाबाट पवित्र गङ्गा बगिरहेको थियो। घाँटीमा नागराज विराजमान थिए र अनुहारमा असीम शान्ति झल्किरहेको थियो। त्यही बेला माता पार्वतीको दृष्टि शिवजीको शरीरमा लागेको भस्मतर्फ गयो। उहाँले धेरै पटक यो देख्नुभएको थियो, तर आज उहाँको मनमा एउटा प्रश्नले गहिरो स्थान लिएको थियो। उहाँले बिस्तारै शिवजीलाई सोध्नुभयो, हे महादेव, तपाईँ सम्पूर्ण सृष्टिका स्वामी हुनुहुन्छ। तपाईँ चाहनुहुन्छ भने सम्पूर्ण ब्रह्माण्ड सुन र रत्नले भरिन सक्छ। तर तपाईँ किन शमशानको भस्म धारण गर्नुहुन्छ? यसको पछाडिको कस्तो रहस्य छ? शिवजी मुस्कुराउनु भयो। उहाँका आँखामा अनन्त ज्ञान झल्किरहेको थियो। केही क्षण मौन बसेपछि उहाँले भन्नुभयो, पार्वती, मानिसले जीवनभरि आफूलाई अमर ठान्छ। ऊ उसलाई प्राप्त भएको धनमा गर्व गर्छ, आफ्नो सौन्दर्यमा गर्व गर्छ, आफ्नो शक्तिमा गर्व गर्छ। तर समयको अगाडि ती सबै कुरा क्षणिक हुन्। शिवजीले मुठीभर भस्म हातमा लिनुभयो। त्यसपछि भन्नुभयो, यो भस्म हेर्नुहोस् पार्वती, कुनै समय यो पनि कसैको शरीर थियो, कसैका सपना थिए, कसैका इच्छा थिए, कसैको अहङ्कार थियो। तर आज सबै यही भस्ममा परिणत भएको छ। माता पार्वती गम्भीर हुनुभयो। शिवजी अगाडि भन्नुभयो, मानिस संसारमा आएको उद्देश्य बिर्सेर धन र मोहको पछाडि दौडन्छ। तर मृत्युले जब ढोका ढकढक्याउँछ, तब न धन साथ जान्छ, न पद, न प्रतिष्ठा। साथ जान्छ त केवल कर्म। त्यसपछि शिवजीले आकाशतर्फ हेर्दै भन्नुभयो, त्यसैले म भस्म धारण गर्छु, ताकि संसारलाई सम्झाउन सकूँ कि शरीर नश्वर छ, तर आत्मा अमर छ। अहङ्कार नाश हुन्छ, सत्य कहिल्यै नाश हुँदैन। भनिन्छ, त्यही दिन माता पार्वतीले भस्मको वास्तविक अर्थ बुझ्नुभयो। उहाँले बुझ्नुभयो कि महादेवले शरीरमा लगाउने भस्म मृत्युको प्रतीक होइन, बरु त्यो त जीवनको सबैभन्दा ठुलो ज्ञानको प्रतीक हो। आज पनि जब शिव भक्तहरूले भस्म लगाउँछन्, त्यो केवल परम्परा निभाउनका लागि मात्र होइन, त्यो आफूलाई सम्झाउनका लागि हो कि यो जीवन क्षणभर छ, घमण्डको अन्त्य निश्चित छ, कि सत्य, भक्ति र राम्रो कर्म नै मानिसको वास्तविक सम्पत्ति हो। साथीहरू, महादेवको भस्मले हामीलाई एउटा गहिरो शिक्षा दिन्छ। जीवनमा जति नै ठुलो भए पनि विनम्र बन्नुहोस्, जति नै धन कमाए पनि धर्म र मानवता नछोड्नुहोस्, किनकि अन्तत समयले सबैलाई एउटै स्थानमा पुर्याउँछ। यदि तपाईँ साँचो शिव भक्त हुनुहुन्छ भने कमेन्टमा एकपटक अवश्य लेख्नुहोस्, हर हर महादेव।
भस्म लगाए अंग पर, करुणा नैनों में तेरे, तेरे चरणों में
घमण्डको अन्त्य निश्चित छ कि सत्य, भक्ति र राम्रो कर्म नै मानिसको वास्तविक।